As much I know, few years ago, the education system was limited in a classroom and the source of knowledge was only book. And we students used to be evaluated on what we can remember and think in 3 hours, which is called exam. बन्ने विचार मेरो डाक्टर छ, तर डाक्टर बनेर पनि मलाई चाहिँ सोसियल वर्क गर्न मन छ। 22 वर्ष ठिटो म 32 पल्ट चोट खाएको, 33 पल्ट पुग्ने डरमा भागेको म पाउ समाएको, 10 वर्ष बितिसक्यो नेपाललाई मेरो बाउ बनाएको, गन्ध आउँछ आज आफ्नै मनको पाकेको घाउ गनाएको, हिँड्दैछु म आफ्नो बाटो दुनियाँ सारा दौडिरहेछ, डुब्दैछु म भुमरीमा सारा संसार पौडिरहेछ।
कुनै पनि देशको भौतिक विकास र त्यस देशको आर्थिक उन्नतिको पहिलो आधार भनेको शैक्षिक व्यवस्थापन नै हो। देशको शिक्षा नीति र त्यसको कार्यान्वयनबाट नै त्यस देशको सबै अवस्था बुझ्न सकिन्छ। शिक्षा नै सबै विकासको मुहान हो। साँच्चै भन्ने हो भने सानो बच्चाको भविष्य नै गुणस्तरीय शिक्षामा निर्धारित भएको हुन्छ। उग्रतारा 4 जनकाल स्थित नाइटिङ्गेल एकाडेमी उच्च माध्यमिक विद्यालयको शिक्षा प्रणालीको बारेमा कुरा गर्ने हो भने विद्यार्थीहरूलाई पढाइको क्रममा आवश्यक पर्ने हर खालको सुविधाहरू सहजै उपलब्ध भएको पाइन्छ। विद्यार्थीहरू किताबी ज्ञानमा मात्र होइन, अरू थप गतिविधिहरूमा पनि उत्तिकै प्रतिभाशाली छन्। त्यस्तै प्रतिभाशाली विद्यार्थीमध्ये एक हुन् क्रिस यादव। नाइटिङ्गेल एकाडेमी उच्च माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत क्रिस पढाइमा मात्र होइनन्, अरू गतिविधिमा पनि उत्तिकै अब्बल छन्।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you.
Okay क्रिसजी, के छ हालखबर? पढाइमा व्यस्त हुनुहुन्छ होला?
व्यस्तै छु अलिअलि।
अलिअलि। कतिको पढ्न मन लाग्छ क्रिसजीलाई यसरी स्कुलमा आएर क्लासमा बसेर साथीहरूसँग बसेर होइन, कतिको पढ्न मन लाग्छ?
पढ्न मन लाग्छ, खेल्न, घुम्न मिल्न, सबै कुरा गर्न मन लाग्छ।
पढ्न बढी मन लाग्छ कि खेल्न मन लाग्छ?
पढ्ने टाइममा पढ्ने हो, खेल्ने टाइममा खेल्ने नै हो।
के छ तपाईँको सेड्युल छ पढ्ने टाइम र खेल्ने टाइमको?
छ।
स्कुलमा चाहिँ तपाईँ एकदमै धेरै इन्टेलिजेन्ट हुनुहुन्छ अरे, सबैभन्दा अगाडि होइन, तपाईँको प्रशंसा पनि हामीले सुनेका थियौँ। धेरै टाइम चाहिँ पढ्नमै दिनुहुन्छ होला सायद, हो?
अब जति भ्याउँछ त्यति पढाइमा दिने, खेल्नु पनि पर्छ, फिजिकल पनि इम्पोर्टेन्टै छ, पढाइ पनि इम्पोर्टेन्टै छ।
ओके, कति समय पढ्नुहुन्छ होला तपाईँ?
म एक दिनमा 3 आवर्स जति
3 आवर्स जति पढ्नुहुन्छ। तपाईँको सेड्युल चाहिँ के छ? यो सब्जेक्ट चाहिँ यो बेलामा पढ्छु भन्ने खालको सेड्युल छ?
छ।
ओके, तपाईँ एकदमै राम्रो स्पिच पनि लेख्नुहुन्छ अरे, कम्पिटिसनहरूमा पनि पार्टिसिपेट भइराख्नुहुन्छ भन्ने हामीले सुन्यौँ होइन। यो स्पिच लेख्न चाहिँ तपाईँलाई कसरी आउँछ? टिचरहरूले सिकाउनुहुन्छ कि घरमा मम्मी ड्याडीले पनि सिकाउनुहुन्छ कि कसरी आउँछ?
स्कुलमा पनि सिकाउनुहुन्छ, आफै पनि कहिले कहिले लेख्ने गर्छु, दिदीले सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ। अहिले तपाईँ लेख्नुभएको स्पिच के को बारेमा छ?
स्कुल र developing education system of Nepal.
Okay, त्यो हामीलाई सुनाउन सक्नुहुन्छ यतिखेर?
Yes.
Okay, सुरु गर्नुहोस्।
First of all, good afternoon to all. I am Chris Yadav. I am studying in Nightingale Academy Secondary School. It is in Janagal, Kavre. I love my school very much, as everybody does. The education system of my school is very good. Now let's talk about my school. And before talking about my school, I want to connect the topic to the developing education system of Nepal. As much I know, few years ago, the education system was limited in a classroom and the source of knowledge was only book. And we students used to be evaluated on what we can remember and think in 3 hours, which is called exam. The system was no different in my school too. But now the trend is changing, I feel. The education is developing day by day. Our school is providing academic as well as multiple intelligence to the students. We are getting different types of project works, presentations, and assignments as our homework. Beside that, outdoor programs like excursion program, swimming, and dancing are being carried out. Similarly, the students with multiple intelligence are encouraged in their field of interest. I, including all the students, are motivated towards good moral character for sure.
And similarly, our school is providing good moral character and it is providing the facilities of well-managed computer lab, multimedia hall and library for the all-round development of the students. And as the motto of our school is character building, quality education and character building is the motto of Nightingale Academy. So it is providing quality education for the students and it is building character in all the students. Thank you.
Oh my God, it's so much excellent है। एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो तपाईँले। यो एजुकेसन सिस्टमको बारेमा तपाईँले आफ्नो स्कुलको बारेमा अध्ययन गरेर लेख्नु भएको हो कि के हो?
अध्ययन गरेर लेखेको हो।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको स्कुलमा एजुकेसन सिस्टम कस्तो छ र कस्तो हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
अहिलेसम्म त जस्तो हुनुपर्छ राम्रै छ, तर योभन्दा नि अझै राम्रो भएको भए स्टुडेन्टहरू अझै राम्रो गर्न सक्छन्।
ओके, कस्तो हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? तपाईँको पर्सनल व्यक्तिगत हिसाबमा तपाईँ सानैदेखि यही स्कुल पढ्दै आउनुभएको नि होइन?
हो।
ओके, कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले पढाइसँग स्टे एक्टिभिटिजहरू सबै भएको, राम्रो राम्रो फेसिलिटिजहरू भएको, चाहिने जति फेसिलिटिजहरू सब स्टुडेन्टहरूलाई प्रोभाइड भएको, एक्सपिरियन्स टिचरहरू, त्यो सबै हो।
ओके, कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँ आफ्नो स्कुलसँग?
सेटिस्फाई नै छु।
सेटिस्फाई हुनुहुन्छ। तपाईँ फर्स्ट स्ट्यान्डर्डमा पनि आउनुहुन्छ अरे होइन? स्कुलमा तपाईँको क्लासमा चाहिँ फर्स्ट फर्स्ट पनि भइराख्नुहुन्छ अरे। र तपाईँलाई चाहिँ पढ्ने क्रममा टिचरहरूले कतिको हेल्प गर्नुहुन्छ?
धेरै गर्नुहुन्छ।
तपाईँको फ्युचर एम छ के, पढेर चाहिँ म यस्तो बन्छु भन्ने के छ? तपाईँ प्रेजेन्टेसन पनि राम्रो गर्नुहुन्छ, पर्फर्मेन्स दिँदा पनि राम्रो पर्फर्मेन्स दिनुहुन्छ, एकदमै इन्टेलिजेन्ट विद्यार्थी हुनुहुन्छ। तपाईँको भविष्यमा बन्ने विचार के छ, के बन्न चाहनुहुन्छ?
बन्ने विचार मेरो डक्टर छ, तर डक्टर बनेर पनि मलाई चाहिँ सोसियल वर्क गर्न मन छ।
सोसियल वर्क गर्नुहुन्छ भनेपछि तपाईँले देशको बारेमा पनि के सोच्नु भएको रहेछ?
Yes.
तपाईँले के गर्न मनपर्छ? अरू अरू हुन्छ नि यो पर्फर्मेन्सहरू दिनु बाहेक तपाईँलाई गर्न मनपर्ने कुराहरू के के छन्?
Art, dancing, singing song, playing football and reading that GK books.
okay, कतिको गीतहरू सुन्नुहुन्छ, फिल्म्सहरू, यो सामाजिक सञ्जालहरू छ अहिले त धेरै छ होइन, यो कतिको इन्भल्भ हुनुहुन्छ?
इन्भल्भै छु।
इन्भल्भै हुनुहुन्छ। ओके, एक्चुली हामी तपाईँको आवाजबाट एउटा गीत पनि सुन्न चाहन्छौँ। अघि मैले सोद्धा तपाईँले एउटा लाउरेको गीत गाउँछु भन्नुभएको थियो है, गाउन सक्नुहुन्छ यतिखेर?
यस।
ओके, ल गाइदिनुहोस्।
22 वर्ष ठिटो म, 32 पल्ट चोट खाएको, 33 पल्ट पुग्ने डरमा भागेको म, पाउ समाएको, 10 वर्ष बितिसक्यो नेपाललाई मेरो बाउ बनाएको, गन्ध आउँछ आज आफ्नै मनको पाकेको घाउ गनाएको, हिँड्दैछु म आफ्नो बाटो, दुनियाँ सारा दौडिरहेछ, डुब्दैछु म भुमरीमा, सारा संसार पौडिरहेछ, जोस मेरो ओसिसक्यो, भएको खुसी खोसिसक्यो, डुब्दैछु म भुमरीमा, सारा संसार पौडिरहेछ। Thank you.
जति पनि फेसिलिटिजहरू तपाईँले आफ्नो विद्यालयमा पाउनुभएको छ त्यो सबै फेसिलिटिजहरू अरूको विद्यालयमा पनि छ जस्तो लाग्छ तपाईँलाई?
छन्, कुनै कुनैमा छन्,
ओके, नभएकोमा के गर्नु पर्ला?
नभएकोमा अझै राम्रो गर्नुपर्छ।
सामाजिक सञ्जालमा मोबाइल, ल्यापटप्सहरू कतिको युज गर्नुहुन्छ तपाईँ?
मम्मीले त त्यति अलाउ गर्नु हुँदैन चलाउनको लागि, तर पनि अलि स्याटरडेको दिनहरूमा टाइम पासको लागि चलाइन्छ।
निलो रङको सर्ट, खैरो रङको प्यान्ट र पहेँलो निलो धार भएको टाई लगाएका चिटिक्क परेका क्रिस कक्षामा सधैँ प्रथम हुन्छन्। उनकी आमा पनि सोही विद्यालयमा शिक्षिकाको रूपमा काम गर्छिन्। उनका पिता पनि शिक्षक नै हुन्। शिक्षक शिक्षिकाकै सन्तान भएर पनि होला उनको पढाइ निकै राम्रो भएको छ। विद्यार्थीलाई विद्यालयको पढाइ मात्र पर्याप्त हुँदैन। घरमा पढ्ने वातावरण छ भने मात्र विद्यार्थीको पढाइ अझै निखारिँदै जान्छ। लेखाइ र पढाइमा अब्बल क्रिस कम्प्युटरमा प्रेजेन्टेसन पनि मजाले गर्छन्। उनले स्ट्रक्चर अफ the earth नामक प्रेजेन्टेसन तयार पारेर सबैलाई चकित पारिदिएका छन्।
Good afternoon and namaste everyone. I am Krish Yadav, studying in Nightingale Academy Secondary School in Standard 6. As far as the school assignment, I am here with a presentation on structure of the earth, which I have made previously. Now I am going to start my presentation, and here it goes. Earth. It is only the living planet in which the plants and animals can survive. About 3/4 part of the Earth's surface is covered by water and the rest with land. Land. It is composed of different types of soils, rocks, minerals, and vegetations. When soil unite together, it forms into rock, and when rock undergoes, it forms into soil. It is known that it is example of that both are related to each other. Rocks.
What is rock? We all know that rock are the hard substances which are found on the earth's surface, which is made up of different types of minerals.